आज त मेरो बुढा पनि आउँदैछ 3 साल बाद। 3 साल हात यही हातबाट मिठो चिकन पकाएर खुवाउँछु मेरो बुढालाई। बेबी, यो कहाँ लिएर आएको यस्तो गाउँमा जस्तोमा?
ममता, ओए ममता।
ओ मेरो जानु आयो, ओ मेरो जानु। छे, सरम आयो मलाई। यस्तो लुगा लाउने चाहिँ को जानु? यो केटी को हो?
जानु, मैले कान्छी बुढी लिएर आएको सहरबाट ल।
ओ जानु, को यो गोपाल केटी? मेरो लुगालाई हेरेर छिची छिची पो भन्छ त।
बेबी, यो मेरो बुढी हो।
को बुढी? तिमीले त मलाई भनेको थिएनौ त मेरो बुढी छ भनेर।
तपाईँको सरप्राइज दिनुको लागि लिएर आयो मैले।
छिची छिची, यस्तो बुढी?
नभन्नु न, कति राम्रो।
गन्ध आइरहेको छ। छि, उता लैजाऊ। तिमीले यसो गर्नु हुन्थेन क्या? 3-3 वर्ष मलाई छोडेर गएर यत्रो लाठे छोरा भइरहेको छ, यति पनि लाज लागेन तिमीलाई? मेरो माया लागेन? मेरो यति पनि माया लागेन तिमीलाई? याद त आएन?
जानु, तिमीले कति टाइममा भनेको सहरमा जाउँ जाउँ भनेको, तिमी त जान्दैन। मलाई त मोडर्न केटी मन पर्छ, मैले लिएर आएको मोडर्न केटीले। कति टाइम भनेको तिमीले जाउँ न सहरबाट, आउँदैनौ आउँदैन भनेको। ल, मलाई मोडर्न केटी मन पर्यो, मैले लिएर आएको अहिलेको जमानामा।
किन त्यसो भन्छौ? मेरो गाउँमा यत्रो आमा बाबा गाई बस्तु हेर्नुपर्छ, घर स्याहार्नुपर्छ, यत्रो लाठे छोरा भइसकेको छ, त्यति पनि बुझ्नु सक्यौ न तिमीले? मलाई गवार भन्छौ अहिले? पहिला त हेरेर बिहा गर, अहिले मलाई गवार ठान्नु थाल्यो। तिमीसँग मोडल बनेर सहर जानुको लागि, यस्तो जस्तो हुनुको लागि चाहिँ मलाई यहाँ हेर्नु परेन गाउँमा? म यो घरमा कसले हेर्छ? म गयो भने मोडल केटी बन्नुको लागि यो गाउँमा कसले हेर्छ? नानी कसले हेर्छ? यस्तो बुढी बुढी आमा र तिम्रो आमा बाबालाई मैले हेरिरहेको छु। तिम्रो आमा बाबालाई मैले हेरिनँ भने कसले हेर्छ त, भन त?
अहिले ममता, अहिले जानु, अहिले भयो, के गर्नु, बिहा गरेको लिएर आयो मैले। मेरो विश्वासमा वो केटी यहाँबाट आयो होला। अहिले राम्रोसँग आमा बाबाले यहीँ हेरो, म लिएर जान्छु बेङ्गलोरमै, मेरो साथ सहरमा बस्छु म। ल, 3 साल एकपल्ट म आउँछु ल।
साला, म हुँदा हुँदै तँ कसरी आइस्? तेरो त।
अहिले छोड्नु न ममता, जानु, छोड्नु न।
यस्तो पनि हुँदो
बेबी, बेबी।